What's up guys, welcome my vlog. Today it's me Shubham Pariyar, फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर। अनि आज चाहिँ यतैतिर बिहान बिहान मजाको भाइब्स लिएर प्रस्तुत भइसकेको छु यहाँ। र अब त्यही भन्दै दाइ नमस्ते, सन्चै हुन्छ? बास त्यही हो गाइस, अलिकति मजाले यो पुरा वातावरण उ गर्दै मतलब हेर्दै घुम्दै बिहान बिहान यति जाडोमा कानमा पुरा हात खुट्टा पुरा थरथर थरथर भइराखेको, त्यसपछि खै कता हुन्छ, त्यही भएर अलिकति हेरिदिनु भन्न। पाइप यहाँदेखि कति टाढासम्म गएको छ। यस्तो यहाँ शान्ति पनि छैन, छ तर अलिकति यतातिर यो मोडमा धेरै एक्सिडेन्टहरू पनि हुन्छ कि। योगेश दाइ, ओ योगेश दाइ, यो जयसपुरमा बाघ लागिसकेको छ नि?
जयसपुर
जयसपुरमा आइसकेको छ।
नै आएको।
अरे त्यहाँ जयसपुरमा एउटा बड्डालाई यसरी पुरा
अरे बाबु, हम देखे हम हो जानी थे। जयसपुर न होए हार होए।
यार, त्यसो भए उता जान डर लाग्यो मलाई। अब
नेवाजी गाउँ छ नि, त्यसको उता साइड बनकटवा बेलबार भइगयो, त्यसको सिधा उता बर्डर जाने छ एउटा बाटो, पचपोखरी, पचपोखरी गाउँमा लाग्छ बाघ।
बाघ यतातिर पनि आउन सक्छ कुनै दिन नि।
त बहुत नजिक छ, लगभग त्यही 5-6 किलोमिटर मात्रै छ।
अब यतातिर घुम्न बन्द आजदेखि सिल।
यता के को डर बे?
ए त्यही त डर हो।
बाघ में नेवाजी गाउँ यहाँदेखि 3-4 किलोमिटर, नेवाजी गाउँमा आएपछि फोन आइहाल्छ तुरन्तै। तब यता घुम्न बन्द गरे, समातिहाल्छ नि यार, लगाइसकेछ।
समातिहाल्छन् के बाघलाई? एउटा हुन्छ त एउटा गन के, जुन बाघलाई हेर्नु बित्तिकै ठर्र यस्तो पुरा ऊ करेन्ट लाग्यो त्यो बिहोस भइहाल्छ नि त्यो टाढैबाट बाघ।
इन्जेक्सनवाला।
इन्जेक्सनवाला होइन कि, टाढाबाट एउटा गन हुन्छ, त्यसलाई यसरी उ गरेमा ठर्र भएर खसिहाल्छ त्यो।
हाँ, थाहा छ।
अहिले कहाँ कहाँ भट्किरहेको छ अगाडि हेर्नु न त।
आर्मी आइसकेछ।
आर्मीलाई डर लाग्दैन होला यार, हुन त पुरा उ गर्छन् होला नि आफूलाई सेफ्टी।
आर्मीको ट्रेनिङ बाबु आर्मी।
बाघ समात्ने पनि ट्रेनिङ हुन्छ।
अरे भैया क्या है ना यार,
ए आज त पुरा जाडोले गर्दा पुरा
आर्मी भनेको डर माया सब मार्नुपर्छ।
गोर्खाली,
गोर्खाली गइहाल्यो भने त एक्लै शेरसित लडिहाल्छ।
अरे गोर्खाली भन्दा सल्युट छ गोर्खालीहरूलाई। म पनि त्यही हुने भनेको, तर हेर्नु अहिले एक लात तान्न सक्दिनँ, दाइ हुनुहुन्छ अनि के गर्ने। अहिले उल्टै गरिदिएपछि त कहाँ हुन्छ। आर्मीलाई बुझ्नु होला कति टाढो छ कि अस्ति गएको होला हो, ऊ त्यो होला जहाँ मसिन चलिरहेछ।
अरे मेरा भाइ भत्ते।
ए त्यहाँ हेर्दै राख्नुहोस् भन्न चाहेँ। अब एकछिन अब इन्ट्रेस्टिङ पार्ट त अब आउँदैछ, तपाईँहरू हेर्दै राख्नुहुन्छ आज के हुन्छ कसो हुन्छ भनेर। अब भगवान्ले लेखेको कुरा अब तपाईँलाई देखाउनु पर्छ, अब त्यही हो, हेर्दै राख्नुहोस् भन्न चाहेँ। अहिलेसम्म जति हुन्छ त्यति म तपाईँलाई देखाएकै छु र अब देखाउनेवाला पनि छु, हेर्दै राख्नुहोस्।
हेलो गाइस, मैं वाई
सो के नभए पनि अब यतातिर खेत अलिकति देखाइदिउँ, यो हाम्रो ब्याक साइडतिर हो कि। ए मेरो घर त अब उतै छ, अब तपाईँहरूले देख्नु भएको छैन होला, यस्तो पछाडितिर झप्दा सो अलिकति हेरिसक्नुभयो होला। अब अलिकति म अगाडि गएर तपाईँहरूलाई देखाइदिन्छु पहिला हामी माछा कहाँ मार्न आउँथ्यौँ भनेर।
कहाँबाट यो कालिया मेरो घरमा आएको पछाडि।
सो अब उता जान लागेको छु म है। कालिया भन्नुहुन्छ, आफू पुरा गोरिल्ला जस्तो हुनुहुन्छ, के गर्ने। यहाँ देख्न सक्नुहुन्छ यता पनि हामीले मारेको थियौँ। यस्तै लक्कोरी हुन्छ कि यसरी यसरी घाँस घाँसमा यसरी हाने गराएर त्यसो झन् पछि त साँप पनि भेटिन्छ नि। यस्तै लक्कौरी भनेर यसरी खेल्नुपर्छ, माछा मार्नुपर्छ। अनि अगाडि आइज शङ्कर, जाऊँ न अगाडि। यतातिर पनि धेरै लामो छ, यसरी जानुपर्ने हुन्छ। र अगाडि ठुलो तलाउ छ, यतातिर छोटका तलाउ, उतातिर अब यो भाषा अनुसार बनाएको नाम हो के, अब यो छोटका तलौवा भन्छ यसलाई। अब अर्को उतातिर अलिक टाढा फेरि बड्का तलाउ, अझै ठुलो तलाउ छ कि, पोखरी छ। अब त्यही माछा मार्छन् अनि त्यही माछा फेरि यो गराउनु पर्ने हुन्छ।
गएर म त खान्न, म मार्ने मात्रै रहर थियो, तर मैले उ गराइसकेँ, के भन्छ मार्ने। म मामा घर पनि त्यही अगाडि अस्ति गएको थिएँ, त्यो मैले डिलिट भइसक्यो के, त्यही भएर हो, नत्र त्यहाँको भ्लग पनि मैले एकदम राम्रो, एकदम राम्रो भ्लग बनाएँ कि। अब उता काम चाहिँ उतैतिर छ, तर अब अगाडि गएर म तपाईँलाई अलिकति कहाँ माछा मार्न आउँथ्यौँ भनेर म देखाइदिउँ भनेर आएको छु। र अब हेर्दै राख्नुहोस् त भनिसकेँ म। यही कुराले गर्दा मलाई आफै डिस्टर्ब हुन्छ कि यसमा पैसा छ कि यस्तो काम गर्नु। के हो शङ्कर दाई, शङ्कर डन। ल मैले गुड मर्निङ भन्न बिर्सेँ, अब गुड मर्निङ भन्छु। अघि नै भन्नुपर्ने थियो, अब राति परेको बेला भन्नुपर्ने थियो। नमार्के। र अब त्यहाँ अब यहीँनिर नजिक नजिक आइसकेको छ र अब म देखाउँछु एकछिन।
हेर कत्रो कत्रो जल त्यो बकुला हेर्छ। हेर ऊ त्यहाँ सारस हेर कत्रो ठुलो छ हेर।
बगुला के आमामा
सारस हेर्न ऊ। सिधै हेर।
आमा के भन्छन् यसलाई?
सारस महेन्द्र पार्कमा छ यो।
उफ, के भन्छन् गाइज यसलाई नेपालीमा के भन्छन् यसलाई कमेन्ट गर्नु होला। यत्रो ठुलो रहेछ। अब त्यसलाई के भन्ने, अब आफ्नै भ्लगमा व्यस्त हुन्छन् तिनीहरू पनि, अब म पनि आफ्नै भ्लगमा। यत्रो ठुलो छ कि उहाँ देख्न सक्नुहुन्छ। अब कसरी समात्ने हो, समातेर पनि के काम? केलाई उड्दैन त्यो? ए
बर्खा तलुवा
यसलाई भन्छन् छोटका तलौवा। आइसक्यो यहाँनिर पुरा। पहिला माथि एकचोटि के थियो भनेपछि बाँसको थियो, यसरी थियो त्यहाँ
घर थियो, घर पुरा मुर्गी फारम थियो, मुर्गी
मुर्गी फारम। त्यतिखेर त्यहाँ पुरा भत्किसक्यो।
माछा पालन पनि थियो।
माछा पालन, यहाँ माछा पालन थियो कि। त्यसपछि त्यहाँ घर काठको बाँसको घर, अब त्यो भित्केको त होला, यहाँ पुरा भित्केर बाँसै बाँस थियो। पहिला अझै गहिरो थियो नि यो शङ्कर, पहिला यो अझै गहिरो थियो। अनि फेरि यहाँ एकचोटि के भयो भनेपछि दाइसँग आएँ म माछा मार्नु भनेर, बल्छीले त हुन्थेन। अब त्यसलाई के भयो सब आइगयो माछा यो तलाउमा कुदेर त्यसलाई बाँसलाई उठाएर त्यहाँदेखि हातले छोप्न लाग्थ्यो माछा। यति माऱ्यौँ को कोलाई त हातमा टोकेर पुरा यो यसरी पुरा राउन्ड लगाएको थियौँ कि यसरी। अब यति सानो काम हुनाले यतातिर दाइको काम थियो, त्यही भएर यता आएको थियौँ। अब फेरि जाने त होला, त्यही भएर मैले एउटा सानो भ्लग बनाइदिउँ भनेर। अब बर्खा तलाउ यहीँनिर नजिकै छ यहीँनिर। अब तपाईँहरूलाई त्यो के भन्छन् गरे त्यसलाई फेरि बिर्सिएँ नाम, के भन्छन् गरे नै यसलाई के सारांश
सारस सारस सारस
सारस। अब यसलाई लखाट्न गइरहेछौँ हामी, केही उ त गर्दैनौँ तर लखाट्छौँ मात्रै।
हेर त्यसको बच्चा बच्चीहरू हेर।
यहाँ देख्न सक्नुहुन्छ। अब नजिक जान लाग्छौँ हामी। टोक्न त टोक्दैन यसले।
टोक्दैन त्यो। त्यसको चोच हेर्न कस्तो लामो छ। हेर उड्यो उड्यो उड्यो।
ऊ
अब हेर त्यो कसरी भाग्छ अलिक दौड्छ। यी हेर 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 हेर
ऊ आमामामा दामी छ। अलिकति सिन
हेर कसरी करायो।
यस्तरी कराउँछ। ल अब भागिसकेको छ, हामी नजिक आउनु लागेको बेला यस्तरी भाग्दो रहेछ। त्यो त दौडिन्छ पनि गरे। अब बर्खा तलौवामा गएर हेर्नु पर्यो। यहाँ पनि अब पानी चलिरहेको छ यहीँदेखि उहाँ।
फेरि फेरि घुमेर आयो, घुमेर आयो फेरि।
ऊ फेरि आइगयो।
बस्छ बस्छ।
बस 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 बस, कसरी कराउँछ कि। ल गइगयो, फेरि आउँछ अहिले, फेरि बस्छ अहिले, फेरि अर्को पनि आइगयो। तर कति देखाउने एउटा मात्रै छ। अब बर्खा तलौवातिर जान लाग्छौँ, एउटा ठाउँ मात्रै उहाँ आइरहेछ, आइराख्नु छ दाइ पनि। त्यहाँले अब यो भ्लग अलिक क्याप्चर गर्नुहुन्थ्यो, यसलाई क्याप्चर गर्नुहुन्थ्यो। अब त्यहाँ पनि अब केही गरि नै राख्नुभएको होला।
म यहाँ आफ्नो काम गर्छु, अब आफ्नो काम गर्नु भ्लग। अब ए कोलपुरमा आउनुभयो कि नै त्यो भन्छु क्या म पहिला।
अब माघ 26 गते लाग्छ होला सायद।
माघ 26 गते कहाँ, नेपालगञ्जमा?
कारकान्दो।
कारकाँदोमा आउनु होला, हेर्नु होला। अब यहाँ बड्का तलबा पनि सुकिसक्यो। यहाँ पनि मैले धेरै माछा मारेको छु मैले यहाँ।
यसमा पनि चरा छ। कति सानो सानो चरा छ।
यहाँ हेर्न सक्नुहुन्छ पुरा सुकेर। अलि सिनेमेटिकमा हेर्नु है, म त्यही देखाउँछु, सिनेमेटिकमा हेर्नु है त। सिनेमेटिकमा हेर्नुभन्दा पहिला यो हेर्नु गाइस, यहाँनिर पुरा चराचुरुङ्गी मारेर पोलेर खान्छन् यहाँ। अब के हो, अब अलिकति यहाँ देख्न सक्नुहुन्छ। सिनेमेटिकमा नै हेर्नु पऱ्यो, यत्तिकै हेर्नु है कि के सिनेमेटिकमा पनि अहिले पछि हेर्नु होला सायद, कि अब त्यत्तिकै हेर्नु न, त्यत्तिकै मजा आउँछ भाइब। ल यस्तो अब पालो सिनेमेटिकको।
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and
so guys, अहिले चाहिँ रन आउटमा त्यहाँहरू निक्लिनु भएको छ र अब म केही नगरेर म यहीँ बसिराखेको छु। मतलब अब घुम्न त त्यहाँहरूलाई पनि पऱ्यो। अब आइराख्नु भएको छ त्यहाँहरू, अब त्यहाँहरू आइराख्नु भएको छ। अब म यहीँनिर अब बसेँ, तिनीहरू पनि के गरौँ बिचरा, घुमिहालौँ। अघि हामी म र त्यहाँ म र शङ्कर घुम्न जाँदाखेरि त्यहाँ दाइ यहीँ बसिराख्नु भएको थियो र अब दाइ सँगहरू अब घुम्न जानु भएको छ र म यहीँ गेम खेल्दै, अलिकति गेम खेल्दै गाना सुन्दै, गेम खेल्दै गाना सुन्दै। गेम पनि कस्तो भन्नु न, साँपवाला हो, त्यो साँपवाला गेम अफलाइनवाला थियो कि, त्यही भएर म अब पब्जी फ्री फायर त मलाई राम्रो लाग्दैन। फ्री फायर मैले खेल्न त खेल्छु, राम्रो त मैले धेरै खेलेको छु, दुइटै खेलेको छु मैले, पब्जी फ्री फायर दुइटै। तर मलाई धेरै इन्ट्रेस्ट पनि लाग्दैन कि खेल्नु पऱ्यो भने। राम्रो त लाग्छ सबै, पब्जी फ्री फायर सब राम्रो लाग्छ, तर म डाउनलोड गर्छु तर एकछिन खेल्छु त्यसपछि डिलिट गरिदिन्छु कि मलाई धेरै अलिकति सानो अलिकति मतलब मलाई अलिकति टेस्ट मतलब गेमको टेस्ट गर्न मन लाग्छ कि। जस्तै एउटा गेम खेलेँ, एउटा 100 थाउजन्ड्स अफलाइन गेम्स भन्ने हुन्छ, त्यो मैले डाउनलोड गरेर त्यो पनि खेलेँ मैले। अफलाइन गेम्सहरू धेरै मलाई राम्रो लाग्छ कि, त्यही भएर एउटा एउटा टेस्ट गर्नुपर्छ, एउटैमा मात्रै पुरा फोकस गर्नुहुन्न, हरेक हरेक गेम हरेक हरेक चिजमा अलिक ट्राई गर्नुपर्छ कि टेस्ट टेस्ट अलिअलि टेस्ट गर्दै अलिकति टेस्ट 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 गर्दै जुन राम्रो हुन्छ त्यो हजुरहरूको लागि पर्फेक्ट हुन्छ। त्यही भएर अब एकछिन फेरि म ब्रेक लिन चाहेँ। हस् त, जय हिन्द।
गाना।
गाइस सेकेन्ड डेको नेक्स्ट डे अनि अर्को दिनको सुरुवात भइसकेको छ। मैले तिनवटा भाषामा भने, ए यो तिनवटा कहाँ हो, यो तिनवटा भाषामा भनेर पनि आज म टेरिस्टमा आफ्नो भ्लग सुरुवात गर्दैछु, मतलब नेक्स्ट डेको। अब त्यो सुरुवात नभनौँ, अब म सकाउनुको लागि फेरि गर्न टुङ्ग्याउनुको लागि आजको भ्लग यहीँ टुङ्ग्याउनुको लागि अलि लामो भइसकेको छ। तल गएर हेर्नु त, पहिला यसरी दबाउनु त, मलाई पहिला क्लिक गर्नु न, हो क्लिक गरेर अनि तल हेर्नु, हो त्यही हो कि लामो भइसकेको छ अनि भ्लग। र आजको लागि यति नै हुन्छ भनेर सुरुवात होइन, म यही टुङ्ग्याउनैको लागि हो खास भने भ्लग स्टार्ट गरेको, त्यही भएर हो। आजको लागि यति नै हुन्छ।
अब केही नबनेर पनि अस्ति पुरा पछाडि पुरा भ्यू स्यु के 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 माछा मार्ने साधा मार्ने के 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 मैले बनाएँ हिजो बिहानै। आज पनि बिहानै स्टार्ट गरौँ भनेको थिएँ, तर उठ्न त म छिटै उठेको थिएँ, कति 6-7 बजीतिर उठेको थिएँ। र फेरि उठेर पढेँ, पढेर फेरि के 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 गर्दा गर्दै ढिलो भयो। ढिलो भएर स्कुल गएँ। स्कुलमा इक्जाम, आज इङ्ग्लिसको इक्जाम थियो। इङ्ग्लिसको इक्जाम मैले गरेँ, राम्रै भयो इक्जाम त। अनि भोलि म्याथ। त्यो भएर धेरै भ्लग पनि उ नगरेर अब टुङ्ग्याम भ्लगलाई यहीँ। अब धेरै लामो पनि नगरौँ भ्लगलाई। त्यही भन्दै म आजको लागि बिदा लिन चाहन्छु। अब अर्को भ्लगसम्म तपाईँ कुर्दै राख्नुहोस्, म अब अर्को भ्लग म दिँदै राख्छु। हस् त, जय नेपाल।